नेपालमा पहिलो पटक मंकीपक्स भाइरसको संक्रमण पुष्टि भएको छ, जसले नेपालमा यो भाइरसको औपचारिक उपस्थितिको संकेत गर्दछ। 36 वर्षीय नेपाली पुरुष जो साउदी अरेबियाबाट भर्खर नेपाल फर्किएका थिए, मंकीपक्सको लक्षणसहित अस्पताल पुगेपछि यस संक्रमण प्रमाणित भएको हो। उनले साउदीमै लक्षण देखाएका थिए र नेपाल आइपुग्ने बित्तिकै ग्रान्डी अस्पतालमा जाँच गराए, जहाँबाट उनलाई टेकु अस्पतालमा रिफर गरेको थियो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरेको परीक्षणको संक्रमण पुष्टि भएको हो। यो घटनाले नेपाली नागरिकमा मंकीपक्स देखिएको पहिलो पटकको रेकर्ड राखेको छ। यसअघि नेपालमा असार महिनामा एकजना विदेशी महिलामा मंकीपक्स देखिएको थियो।
मंकीपक्स एक प्रकारको सरुवा रोग हो जुन पोक्सभिरिडे परिवारमा पर्ने भाइरसबाट हुन्छ। यो रोग जनावर र मानिसबीच सर्न सक्छ। खास गरी संक्रमित व्यक्तिको शरीरको तरल पदार्थ, छालाको सम्पर्क वा थुकको छिटाबाट फैलिने सम्भावना हुन्छ। रोगका लक्षणमा सामान्यतया 5 देखि 21 दिनमा देखा पर्छन्, जसमा ज्वरो, टाउको दुखाइ, जिउ दुखाइ, लिम्फ ग्रन्थीको सुन्निने समस्या र छालामा दाग देखा पर्नु मुख्य हुन्। यस दागहरू चिलाउने, पानी फोका बन्ने, फुट्ने र बिस्तारै सुक्ने हुन्छन्। नेपालमा देखिएको यो घटनाले सरुवा रोग व्यवस्थापन र रोकथाममा थप सचेतना अपनाउन आवश्यक रहेको देखाएको छ। हाल ती बिरामीको अवस्था सामान्य रहेको र उनीसँग सम्पर्कमा आएका अन्य व्यक्तिको सम्पर्क पहिचान गरी आवश्यक परीक्षण र निगरानी गरिँदैछ। मंकीपक्स सामान्यतया आफै ठिक हुने भाइरल संक्रमण हो, तर यसले कमजोर प्रतिरक्षा प्रणाली भएका व्यक्तिमा जटिल समस्या निम्त्याउन सक्छ। बच्चाहरू र कमजोर व्यक्तिमा यसले गम्भीर स्वास्थ्य जोखिम ल्याउन सक्ने हुँदा विशेष सावधानी अपनाउनु पर्ने चिकित्सकहरूले बताएका छन्। विश्व स्वास्थ्य संगठनले यस भाइरसलाई नियन्त्रण गर्न प्राथमिक मापदण्डहरू पालन गर्न जोड दिँदै संक्रमितहरूको असुरक्षित सम्पर्कबाट टाढा रहन, संक्रमित व्यक्तिहरूलाई अलग्गै राख्न र नियमित हात धुने जस्ता आधारभूत सावधानीहरू अपनाउन सल्लाह दिएको छ। नेपालमा देखिएको यो संक्रमणले प्रकोप व्यवस्थापनको तयारी, सम्भावित जोखिमहरूको सामना गर्न थप कदम चाल्नुपर्ने आवश्यकता औँल्याएको छ।